मुखभरिको जवाफ हो साथीहरू। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाललाई मुखभरिको जवाफ दिएका छन्। साथीहरू, पछिल्लो समयमा भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच एउटा भनाभन भएको छ सामाजिक सञ्जालमा। रेणु दाहालले ऋषि धमालाको कार्यक्रममा दिएको अभिव्यक्ति, हर्क साम्पाङको बारेमा बोलेको अभिव्यक्तिका कारणले गर्दाखेरि अहिले सामाजिक सञ्जाल ततिरहेको छ। त्यसैमाथि उत्तर स्वरूप हर्क साम्पाङले केही पोस्ट गरेपछि झन साह्रो माहौल ततिएर आएको छ र उक्त पोस्टमा हर्क साम्पाङका समर्थकहरूले रेणु दाहाललाई गाली गरिरहेका छन् भने रेणु दाहालका समर्थकहरूले हर्क साम्पाङलाई गाली गरिरहेका छन्। र विषय रहेको थियो ऋषि धमलाको कार्यक्रममा रेणु दाहालले हर्क साम्पाङको ठूलो भिजन नभएको र भिजन नभएको सानातिना काममा अल्झिएको र चाहिँ जुन ठुल्ठुलो योजनाहरू बजेटद्वारा गर्नुपर्ने काम चाहिँ नगरेको भन्ने जुन अभिव्यक्ति दिएपछि सामाजिक सञ्जाल ततिरहेको थियो। र त्यति रेणु दाहालले त्यो अभिव्यक्ति दिँदै गर्दाखेरि मेयर हर्क साम्पाङका समर्थकहरूले रेणु दाहाललाई गर्नुसम्म गाली गरेका थिए सामाजिक सञ्जालमा। अझ त्यहाँ चाहिँ बलेको आगोमा घिउ थप्ने काम चाहिँ मेयर हर्क साम्पाङले गरे, किनकि हर्क साम्पाङले उत्तर स्वरूप केही पोस्टहरू गरे। साथीहरू, हर्क साम्पाङले यो पोस्ट गर्नै पर्थ्यो भन्ने त थिएन है। यदि पोस्ट नगरेको भए पनि मेयर हर्क साम्पाङका समर्थकहरूले रेणु दाहाललाई गाली भने वर्षाइ नै रहेका थिए। तर के भयो भन्दाखेरि चाहिँ फेरि मेयर हर्क साम्पाङले पोस्ट गरिदिए। त्यस पछाडि त्यो पोस्टमा गएर चाहिँ मेयर हर्क साम्पाङका समर्थकहरूले हर्क साम्पाङको जय जयकार गरे भने हर्क साम्पाङको विरोधी जो थिए अथवा चाहिँ रेणु दाहालका समर्थक थिए, रेणु दाहाललाई त्यहाँनिर जय जयकार गर्न थाले। अहिले भनाभन चाहिँ के भइरहेको छ भन्दाखेरि उहाँहरूले त एउटा सिर्जना गर्नुभयो अवस्था, त्यो अवस्थामा चाहिँ अहिले समर्थकहरूको चाहिँ भनाभन सामाजिक सञ्जालमा भइरहेको थियो। र रेणु दाहालले के अभिव्यक्ति दिएका थिए भन्ने कुरा त अघि नै उठान भइसकेको छ र मेयर हर्क साम्पाङले के उत्तर दिएका थिए भन्ने कुरा आजको भिडियोमा तपाईलाई म सम्प्रेषण गर्नेछु। र भिडियोमा कस्ता किसिमको कमेन्टहरू आइरहेको छ, हर्क साम्पाङका समर्थकहरूले रेणु दाहाललाई के भनिरहेका छन् र रेणु दाहालका समर्थकहरूले हर्क साम्पाङलाई के भनिरहेका छन्, त्यो बारेमा तपाईलाई म स्पष्ट जानकारी गराउनेछु आज। साथीहरू, भिडियो अहिलेको जल्दो बल्दो विषयसँग सम्बन्धित छ, अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो भएको कारणले गर्दा पनि तपाईहरुले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र अन्तमा तपाईले भिडियो हेरिसके पछाडि तपाईलाई के लाग्छ त, रेणु दाहालले भनेको कुरा ठिक लाग्छ अथवा हर्क साम्पाङले दिएको जवाफबारे तपाईलाई के लाग्छ त्यो विषयमा पनि तपाईले लेख्न सक्नुहुन्छ। खैर केही छैन साथीहरू, दुवैजना राम्रा नेता हुन् भनेर केही व्यक्तिहरूले लेखिरहेका पनि छन्। र भरतपुरको कुरा गर्ने हो भने रेणु दाहालले केही राम्रो कुराहरू गरिरहेको छ, राम्रो कामहरू गरिरहेको छ भनेर सामाजिक सञ्जालमा बेला बेला आइरहेको छ। र चाहिँ धरान उपमहानगरपालिकाका कुरा गर्ने हो भनेदेखि धरान उपमहानगरपालिकामा पनि मेयर हर्क साम्पाङले राम्रो काम गरिरहेको छ भनेर त सामाजिक सञ्जालमा धेरै कुराहरू आइ नै रहेको छ। तथापि दुवैजना राम्रो हो भनेर जनताले भन्दै गर्दा पनि दुवैजना बीचमा चाहिँ किन यस्तो लफडा पर्यो त भन्ने कुरा तपाईले आफ्नो विचार लेख्नुहोला। के लाग्छ तपाईलाई, किन रेणु दाहालले त्यस्तो कुरा बोलिन् र हर्क साम्पाङले फेरि किन जवाफ लेखे सामाजिक सञ्जालमा, यो कुरा चाहिँ तपाईले आफूलाई के लाग्छ आफ्नो विचार तपाईले लेख्न सक्नुहुन्छ। र रेणु दाहालले भनेको कुरा के हो भन्दाखेरि चाहिँ ऋषि धमलाको कार्यक्रममा मेयर हर्क साम्पाङ कस्तो लाग्छ के हो भन्ने किसिमको प्रश्न आउँदाखेरि चाहिँ रेणु दाहालले हर्क साम्पाङ सानातिना कुरामा अल्झिरहेका छन्, भिजन केही पनि छैन, अल्मलिरहेका छन् भन्ने कुराहरू, ठुल्ठुलो योजनाहरू गरेका छैनन्, गर्न सकेका छैनन् भन्ने अभिव्यक्ति, यो किसिमको अभिव्यक्ति आइरहेको थियो रेणु दाहालबाट भने हर्क साम्पाङले जवाफ स्वरूप रेणु दाहालले मलाई ठुलो योजना गर्नु पर्थ्यो भनेर भनेछ। रेणुजी, तपाईको बाउ प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन पैसा मागेको 20 लाख मात्रै छुट्याइदियो त मैले के गर्ने? बाउ ठिक रहेनछ, पार्टी ठिक रहेनछ रहेछ त। एयरपोर्ट मागेको तपाईकै पार्टीको सुदन किराँती मन्त्री थिए र तपाईकै बाउ मन्त्री प्रधानमन्त्री थिए, विराटनगरमा छँदैछ, किन चाहियो धरानमा भने अहिलेका पार्टी ठिक छैन रहेछ, कुनै पनि विभेद गर्छ। तपाईको बाउले नि प्रम हुँदा बजेट जति सबै तपाईकै पालिकामा मात्रै खनाइदिएर विभेद गरे। अब 84मा म आफै आएर गर्नु पर्ला त्यो ठाउँमा भन्दैछु। बालनजीको कुरा नगर्नु, उहाँको बजेट 26 अर्ब माथि छ, पैसा 20% पनि खर्च गर्न सक्दैन त्यो महानगरले। बिना पैसा पनि विकास कसरी गर्न सकिन्छ? जनताको शक्तिलाई ढुङ्गा हान्न भएको संरचना भत्काउन र मान्छे मार्नमा होइन, देश निर्माणमा कसरी जोड्न सकिन्छ भन्ने कुरा सिक्न म कहाँ आउनु? भिजन भनेको के हो त्यो म सिकाउँछु। विदेशी ऋण बोकेर धेरै ठुलो गाडी हाँक्नु हुँदैन, स्वदेशी उत्पादनमा जोड दिनुपर्छ। हो, यो हो भिजन। बिचरा तपाईलाई के थाहा, श्रम र श्रमिकलाई अपमान गर्ने अभिव्यक्ति दिने तपाईहरूको पार्टी सामन्त र दलाल पुँजीपतिहरूको पार्टी बनिसक्यो भन्ने बिचरा भनेर निकै लामो उत्तर फर्काउनु भएको छ साथीहरू मेयर हर्क साम्पाङले। र यो उत्तर फर्काउँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ रेणु दाहालले दिएको अभिव्यक्तिले त्यसै पनि सामाजिक सञ्जाल ततिरहेको थियो र मेयर हर्क साम्पाङका समर्थकहरू रिसाइरहेका थिए, रेणु दाहाललाई गाली गरिरहेका थिए साथीहरू। र झन् मेयर हर्क साम्पाङले यो पोस्ट गर्दै गर्दाखेरि उहाँका समर्थकहरूले झन् धेरै चाहिँ गालीको बर्सात गराए रेणु दाहाललाई। र यति पोस्ट भइसके पछाडि रेणु दाहालका समर्थकले अथवा माओवादी पार्टीमा आस्था राख्ने साथीहरूले पनि भयंकरसँगले उत्तर दिनुभएको छ साथीहरू यो पोस्टको कमेन्ट सेक्सनमा। धेरैभन्दा धेरै 28,000 त लाइक यसमा छ भने 5,600 जनाले त यसमा कमेन्ट गर्नुभएको छ साथीहरू। र म आज त्यही जनताले कस्तो किसिमको विचार लेखेका छन् यहाँ, हर्क साम्पाङका समर्थकले के लेखेका छन् र चाहिँ रेणु दाहालका समर्थकले के लेखेका छन् र विचारहरू कसरी बाजिएको छ, यहाँ कस्तो विचारहरू आइरहेको छ भन्ने विषयमा आज म तपाईँलाई चाहिँ सम्प्रेषण गर्नेछु। र अन्तमा तपाईँलाई के लाग्छ आफ्नो विचार पनि तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहोला भन्ने मेरो आग्रह र अनुरोध छ। र यति भन्दै म कमेन्ट सेक्सनतिर लाग्छु। मणिकला बुत्ताङ लेख्नुहुन्छ, बल्ल भेटिन रेणु दाहालले वास्तविक झटारो भनेर भन्नुभएको छ। यस्तै गरेर स्पन्दन राई लेख्नुहुन्छ, साह्रै दामी अभिव्यक्ति दिनुभयो मेयर साहबले, वाह भनेर लेख्नु भएको छ। यस्तै गरेर कला राई लेख्नुहुन्छ, हर्क साम्पाङज्यूले ठूलो परियोजना खानेपानी, एयरपोर्ट, विविध विकासको निम्ति केन्द्रमा पहल गरेकै हो, तर विडम्बना कसैले वास्ता गरेनन्। स्वतन्त्र मेयरको नाममा अहिलेसम्म सबै पक्षबाट विभेद गरेकै छ, श्रमदानबाट पानी खुवाएकै छ, अरू ठूला काम गर्न त बजेट विनियोजन गरिदिनु पर्यो भनेर कला राईले लेख्नु भएको छ। यो सन्दर्भमा चाहिँ धेरै कुराहरू आइरहेको छ, केही लोजिकल कुरा पनि गरौँ है साथीहरू, किनभने हामीले चाहिँ अब अहिले वडाध्यक्षबाट अथवा एउटा चाहिँ गाउँपालिका, उपमहानगरपालिका, नगरपालिकाका मेयरहरूबाट हामीले ठुल्ठुलो विकासका योजनाहरू हामीले चाहिँ चाहिरहेका छौँ के आशा गरिरहेका छौँ। तर त्यो निकाय नै त्यस्तो हो कि साथीहरू बजेटै कम हुन्छ, किनभने स्थानीय सरकार हो नि त, किनभने 15% मात्रै सायद स्थानीय सरकारलाई बजेट आउँछ मैले बुझे अनुसार। र यस्ता राष्ट्रकै लागि ठुल्ठुलो गौरवका योजनाहरू आयोजन सञ्चालन गर्नको लागि, ठुल्ठुला चाहिँ योजनाहरू सञ्चालन गर्नको लागि, राम्रा राम्रा नीति बनाउनको लागि त केन्द्रीय सरकार छ नि त, केन्द्रीय सरकारले गर्ने हो नि त। मेयरले गर्ने भनेको त आफ्नो नगरभित्र रहेको कामहरूलाई, योजनाहरूलाई पो व्यवस्थापन गर्ने, सञ्चालन गर्ने हो त, होइन र? त्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने कि त बजेट आउनु पर्यो होइन, बजेट ठुलो छ भने ठुल्ठुला योजनाहरू गर्न सकिन्छ, ताकि अब बजेटै छैन त कसरी गर्ने होइन। अब चाहिँ एउटा चाहिँ यदि गाउँ स्तरको अथवा सामान्य स्तरको चाहिँ पालिकाको बजेट हेर्ने हो भने 40-50 करोड हुन्छ। अब त्यसमा पनि अब पुँजीगत चालु होइन, यस्तो धेरै किसिमको बजेट शीर्षक हुन्छ। त्यो हुनाले गर्दाखेरि विकास बजेट हाम्रो कति छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि स्थानीय सरकारले चाहेर पनि भिजन भएर पनि ठुलो योजना चाहिँ सञ्चालन गर्न सक्दैन है। खास भन्ने हो भने यो छ भन्ने कुरा चाहिँ धेरैले बुझेका छैनन् होला जस्तो लाग्छ। र मलाई लाग्छ शीर्ष नेता भनिनेहरूले पनि यस्तो कुरा गर्दै गर्दा चाहिँ मलाई बडो हाँसो लागेर आउँछ क्या साथीहरू, किनभने अब कस्तो बुझिरहेका छन् क्या उनीहरूले। अब केन्द्रीय योजना पो सञ्चालन गर्ने हो त केन्द्रबाट ठुलो बजेट छुट्याएर योजनाहरू, ठुल्ठुला योजनाहरू सञ्चालन गर्ने। एउटा चाहिँ 50 करोड बजेट भएको हो, एउटा चाहिँ पालिकाले कत्रो विकास गर्न सक्छ एउटा वडामा? जबकि नगरपालिकाको कुरा गर्ने हो भने, यदि यो पहाडी इलाकाको नगरपालिकाको कुरा गर्ने हो भने एउटा वडामा तपाईँको चाहिँ 30 लाख रुपियाँ, 50 लाख रुपियाँ बजेट जान्छ। 50 लाखले के बन्छ विकास? विचार गर्नुहोस् त साथीहरू।
त्यसो हुनाले गर्दाखेरि यति कुरा पनि, यति सेन्स पनि नभएको व्यक्तिहरूले बोल्दाखेरि चाहिँ बडो हाँस उठेर आउँछ। यो चाहिँ भित्री कुरा हो साथीहरू, यो धेरैलाई चाहिँ थाहा छैन होइन। अब वडाध्यक्ष भन्नु बित्तिकै ठुल्ठुलो विकास गर्छ, ठुल्ठुलो भ्रष्टाचार गर्छ भन्ने सोचिरहेको हुन्छ धेरै जसोले। हुन त यो जनप्रतिनिधिको बचाउ होइन कि, तर बजेटै छैन के स्थानीय तहमा के छ त। अब पहाडी इलाकाको नगरपालिकामा हेर्ने हो भने तपाईँको चाहिँ 50 करोड बजेट हुन्छ, गाउँपालिकाको हिसाबमा पनि त्यो 35-40 करोड बजेट हुन्छ होइन। त्यति बजेटले नगरभित्र पुरै ठुल्ठुला योजना कसरी सञ्चालन गर्न सकिन्छ, जबकि एउटै ठुलो योजना सञ्चालन गर्नु पर्यो भने अरबौं रुपियाँ खर्च हुन्छ। त्यसो हुनाले गर्दा पनि साथीहरू यो तर्क चाहिँ बडो गलत तर्क छ है भन्ने लाग्छ। अब विकसित सहरतिर अथवा काठमाडौँ महानगरको कुरा गर्ने हो भने, भरतपुरको कुरा गर्ने हो भने होइन, चितवनको कुरा गर्ने हो भने त्यहाँ अलिकति बजेट राम्रो होला, सहरी इलाकातिर अलिकति राम्रो हो। तर सहरी इलाकातिर के छ भन्दाखेरि विकास धेरै नै भइसकेको हुन्छ, त्यस्तो धेरै विकासको पनि छैन। बजेट चाहिँ सकेसम्म जति चाहिँ बजेट बनाउने प्रक्रियाहरू धेरै छन्, आधारहरू धेरै छन्, तथापि यदि विकासै गर्नु छ भने चाहिँ जता अलिकति विकट छ होइन, अलिकति समस्या कता छ, विकास गर्नुपर्ने क्षेत्र कुन छ, त्यो पहिचान गरेर ड्याङ ड्याङ बजेट त्यहाँ लगाएर चाहिँ ठुल्ठुलो योजनाहरू केन्द्रबाट सञ्चालन गर्नुपर्छ, अथवा स्थानीयले सरकारले सञ्चालन गर्ने भने स्थानीय सरकारलाई ठुलो बजेट एमाउन्ट दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। तर खैर केही छैन होइन, यो प्रक्रिया हो, अब यसलाई चाहिँ हामीले भनेर हुँदैन, माथिबाट मिलाउने कुरा हो। तर शीर्ष नेताहरूले पनि यस्ता तर्क गर्दै गर्दा चाहिँ बडो हाँस उठेर आउँछ। उहाँहरूले के आधारमा यो कुराहरू बोलिराख्नु भएको छ, अब राजनीति गर्छु भनेर, देश विकास गर्छु भनेर लागि पर्नु भएको छ, जब यति कुरा थाहा छैन भने कसरी तर्क गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। खैर केही छैन, अगाडि बढौँ साथीहरू। प्रकाश राई लेख्नुहुन्छ, श्रमदाताहरूले अझै यो भिडियो हेर्नु भएको छैन क्या हो भनेर लेख्नु भएको छ। राजन समीपले लेख्नु भएको छ, युवाहरूले जितेन बान्तावालाई उत्तर मेन्सन गरेर लेख्नु भएको छ, युवाहरूले अलि तथ्यलाई केलाउने प्रयत्न गरौँ, भावना र आवेगले हामीलाई कहीँ पुर्याउँदैन। प्रचण्ड कमजोर बन्दा हर्कहरू यो देशमा कसरी पिसिन्छन्, रवि लामिछानेलाई हेरे पुग्छ। गणतन्त्र नरहे हर्कहरूको अस्तित्व कसरी समाप्त हुन्छ, त्यो नि हेक्का राखौँ। हामी लड्छौँ भन्ने त भावना मात्र हो, खाडीमा श्रम गर्न खुसी हुने हामी परिवर्तनका निम्ति जेल नेल सङ्घर्षमा कति रमाउँछौँ त्यो पनि समीक्षा गरौँ। धरानमा परेको बजेट कति खर्च भयो, बजेट खर्च नभएर बेरुजु रहेपछि सिस्टमले नै कम बजेट पर्छ। रेणुले 14 करोड आन्तरिक आम्दानीबाट 140 करोड पराइन। हामीले राज्य संयन्त्र बुझ्न सक्नुपर्छ है यावा। सुदन किराँती 4 पटक चुनाव लड्दा एक पटक हारेर पनि टिकिरहे हर्कजी फेरि चुनाव लडेर हार्दा टिक्छन् टिक्दैनन्, यो पनि समीक्षा गरौँ। धरानमा एयरपोर्ट बन्दैन भन्ने लोकललाई थाहा छ भनेर लेख्नु भएको छ साथीहरू। र उहाँले भन्नु खोज्नु भएको कुराहरू पनि धेरै छ, गम्भीर कुराहरू छ। यो विषयमा केही युवाहरूले ध्यान दिनुपर्छ भन्ने कुरा पनि ठिक हो। तर धेरै कुरा चाहिँ के छ भन्दाखेरि जसले जे भने पनि गर्छु गर्नुपर्छ भनेर लागि पर्ने पोजिटिभ काम गर्ने मान्छेलाई सबैले सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो। र एयरपोर्टको कुराहरू पनि छ, सुदन किराँती चाहिँ पर्यटन मन्त्री हुँदाखेरिको कुराहरू छ, धेरै कुराहरू छ हर्क साम्पाङ र चाहिँ सुदन किराँती बीचमा पनि। तर त्यो कुराहरू अब चाहिँ धेरै कुराहरू बुझिसकेका छन् मान्छेले, धेरै कुराहरू गरिरहेका छन् र अझै पनि यो कुराहरू बेला बखत आइरहन्छन् मिडियामा। खैर केही छैन, अगाडि बढौँ साथीहरू। दामी जवाफ भनेर हाङजित राईले लेख्नु भएको छ। यस्तै गरेर मिलनले लेख्नुहुन्छ, आतंककारीलाई जति भने नि लाग्दैन हर्कदाई, त्यही भएर राजा लिएर आउनु अनि तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् के भनेर भन्नुभएको छ साथीहरू। प्रधानमन्त्री बन्नलाई पनि त्यति सजिलो त कहाँ छ र होइन। यस्तै गरेर समीर तामाङ डिस्ट्रिक्ट चेन्ज भन्ने आइडीबाट कुरा सबैले बुझौँ, कसरी यो देशमा लोकतान्त्रिक देश भन्दै दलतन्त्र हाबी छ। बजेट जति सबै छोरीको पोल्टामा अनि छोरीको धाक, सबैले यो सत्यलाई सेयर गरौँ। धरानलाई मात्र होइन धेरै ठाउँमा यस्तै विभेद गरेका छन् भनेर चाहिँ समीर तामाङ डिस्ट्रिक्ट चेन्ज भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट आएको छ साथीहरू। यस्तै गरेर प्रोमाइन्ड भन्ने आइडीबाट हाम्रो पार्टीहरूलाई बालेन भन्दा हर्क खतरा छ, त्यसैले एक भएर हर्क साम्पाङलाई गिराउनु पर्छ भनेर प्रोमाइन्डले लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ।
यस्तै गरेर विकासले रेणु दाहाललाई मेयर भएर श्रम श्रम भन्दै सानो सानो काममा मात्रै अल्झिएको जस्तो लाग्छ मलाई, त्यसैले हर्क साम्पाङ मन पर्दैन। ठूलो ठूलो योजनाहरूको गफ गर्दै मान्छे मार्दै हिँडेको भए मात्र राम्रो लाग्थ्यो उहाँलाई भनेर विकासले लेख्नु भएको छ। यस्तै छ साथीहरू, यहाँनिर विचारहरू बाजिँदै आइरहेका छन्। कसैले हर्क साम्पाङलाई साथ दिनुभएको छ, कसैले रेणु दाहाललाई साथ दिनुभएको छ। खैर केही छैन, जनताले दुवैजनालाई साथ दिनुपर्छ भन्ने मलाई लाग्छ, किनकि दुवैजनाले राम्रो काम गरिराख्नु भएको भन्ने हामीले बुझेका छौँ। राजतन्त्र जिन्दाबाद भन्ने आइडीबाट अरू जे भने नि बाउ त नभन्नु पर्ने, आतंककारी दिदीको चित्त दुख्ला भनेर लेख्नु भएको छ। सुरज ढुङ्गाना लेख्नुहुन्छ, यो पात्र राजनीतिक पात्र हुँदै होइन, बेलैमा औषधि खोजियोस्। यसले प्रयोग गरेको भाषाबाट यसले आफ्नो हैसियत देखाउँदैछ। नयाँ हुन्, केही आशा छ नि त सोच्यो, यी पात्रहरू मान्छे बन्न अझै 2-4 दशक लाग्छ भनेर सुरज ढुङ्गानाले लेख्नु भएको छ। साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर गोविन्द योङहाङ लेख्नुहुन्छ, मेयरज्यूले एका बिहानै रेणुको सातो हराइन्जेल जवाब दिनुभएछ, म त ढले ढले हुन्छ होला भनेर लेख्नु भएको छ। लक्ष्मी राई लेख्नुहुन्छ, आफूहरू सिन्का नभाँच्ने, गर्नेले गरेको पनि नदेख्ने यस्तै हो भनेर लेख्नु भएको छ। साथीहरू, इन्द्रमणि प्रसाई लेख्नुहुन्छ, हर्क भाइले दह्रो झापड दिएछन्, राम्रो लाग्यो भनेर लेख्नु भएको छ साथीहरू। र मैले यसो सामाजिक सञ्जालमा हेरिरहेको छु साथीहरू, मेयर हर्क साम्पाङको जो श्रम योजना छ र यो श्रम योजनाले चाहिँ देश विकास हुँदैन, यो स्टन्टबाजी हो मात्रै भनिराख्नु भएको छ क्या साथीहरू। र यो चाहिँ अचम्म लागिरहेको छ। श्रम भए पनि काम गरिरहेको छ, त्यसलाई पनि साथसाथै अरूलाई पनि प्राथमिकता दिनुहोस् होइन, अब चाहिँ बजेटबाट हुने कामहरू पनि ठुलो योजनाहरू सञ्चालन गर्नुहोस् भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभएको भए हुन्थ्यो। तर श्रमको सम्मानै नगरेको देख्दा चाहिँ यो चाहिँ गम्भीर कुरा छ है साथीहरू, यो बडो विडम्बनाको कुरा छ। शीर्ष नेताहरूले पनि त्यत्रोजना चाहिँ श्रमदाताहरूलाई चाहिँ एक ठाउँमा ल्याएर काम गराइराख्नु भएको छ। श्रमदानबाट ठुल्ठुला चाहिँ योजनाहरू भइरहेको छ। अहिले श्रम संस्कृति पार्कबाट चाहिँ पालिकालाई चाहिँ आम्दानी पनि भइरहेको छ भन्ने कुराहरू छ। कम्तीमा त्यो कुरालाई चाहिँ एप्रिसिएट गर्नुपर्छ कि भन्ने हो के, त्यसको ठाडै विरोध गर्नु उपयुक्त हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यो कुरालाई सम्मानै गर्ने हो, ठिकै छ, तर त्यो साथसाथ चाहिँ यस्तो यस्तो कामहरू पनि गर्नुभयो भने अझ राम्रो हुनेछ भन्ने खालको अभिव्यक्ति दिएमा त सबैले समर्थनै गर्छ होला जस्तो लाग्छ। जो श्रमदानलाई नै नकार्दै अगाडि बढ्ने हो भने चाहिँ फेरि गाली खानुको विकल्प पनि छैन हौ साथीहरू। यस्तै देख्छु है म चाहिँ सामाजिक सञ्जालमा। केविन चामलिङ लेख्नुहुन्छ, केपी बाले रेणुलाई बाइपास गरेर उसकै नगरमा अस्ति भर्खर मात्र सडक उद्घाटन गरे। धराने मेयर हर्क साम्पाङ रेभोल्युसनले गोली भन्दा कडा प्रहार, पीडामाथि झन पीडा, बिचरा रेणु बाउले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनेर लेख्नु भएको छ। अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, यो सुधन किराँती नामको कलङ्क हो, काम छैन त्यसको, ठ्याकै लिङ्गदेन त्यो एउटै हो र त्यो जङ्गली अनि त्यसको छोरी ठेट के कुरा गर्नु भनेर अनुबिन बान्तावा किराँती राईले लेख्नु भएको छ। साथीहरू, जनताहरूले नेताहरूलाई धेरै नराम्रो नराम्रो कमेन्टहरू गरिराख्नु भएको हुन्छ, बडो हेर्दा पनि होइन, पढ्नु पनि अलि अप्ठ्यारो खालको छ कोही कोही। सञ्जीव आचार्य लेख्नुहुन्छ, वाउ लेख्नुहुन्छ, आजसम्मकै उत्कृष्ट गहकिलो स्ट्याटस, मुखभरिको जवाफ भनेको यस्तो हो बिहान बिहानै भनेर लेख्नु भएको छ। पावल घिमिरे लेख्नुहुन्छ, झोलेहरूलाई तितो लाग्न सक्छ मेयरज्यू, सत्य बोल्नु हुँदैन नि भनेर लेख्नु भएको छ। प्रकाश केसी लेख्नुहुन्छ, सधैँ ढुङ्गा बोक्ने र जनतालाई फस्या काम लाएर हुन्छ त, अलि नयाँ तरिकाले चले हुन्थ्यो कि भन्ने भनेर लेख्नु भएको छ प्रकाश केसीले। यस्तै गरेर लेख्नुहुन्छ नानी नम्रन्छा राईले लेख्नु भएको छ, क्या बात, यतिको हिम्मत छ कसैमा? हर्क साम्पाङको ठाउँमा अरू भइदिएको भए चम्चा बनेर धुपौरे बनेर धुप हाल्दै ठिक्क हुन्थे, पदमा बसेर यसरी सत्य बोल्ने कोही छन् भनेर प्रश्न गर्नुभएको छ है उहाँले। फेरि एकदम धेरै छ। सावित्रा योन्जन लेख्नु भयो हुन्छ, एकदम सही भन्नुभयो मेयर साहबज्यू, यस्तै कुविचार राख्दा माओवादीप्रति भरोसा टुट्दैछ। जुन कुनेता नेतिनीहरूले विकासप्रति विरोध गर्ने कोसिस गर्छ त्यसको खुलेर विरोध गर्छौँ हामी। आतंककारी रेणु दाहाल प्रचण्ड ज्यानमारा भन्नु पनि पछि पर्ने छैन, हेक्का रहोस्। जसले हर्क साम्पाङको भिजनप्रति खिलाफ गर्छ त्यो साँच्चै देशद्रोही कहलाउँछ भनेर सावित्रा योन्जनले लेख्नु भएको छ। साथीहरू, विविध प्रकारको विचारहरू आइरहेको छ। भरत चामलिङ लेख्नुहुन्छ, आजका तानाशाह हिटलरको गोयल मन्त्री सेनाहरू अतिवादीहरू कतिसम्म अन्धा हुन्छन्, यिनीहरूको दिन सकिँदैछ, पर्ख र हेर मात्र हो। कस्ता कस्ता तानाशाह गयो, यो भ्रष्टहरू तानाशाह बन्दैछ देखिन्छ भनेर भरत चामलिङले लेख्नु भएको छ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। र साथीहरू, यहाँ चाहिँ कति छ भने कस्तो तरिकाको कमेन्टहरू पनि आइरहेको छ भने हर्क साम्पाङलाई ठिक भन्नेहरूले हर्क साम्पाङलाई भगवानको रूपमा लिएर रेणु दाहाललाई तथानाम बोलिराख्नु भएको पनि छ। र चाहिँ फेरि रेणु दाहालका समर्थक अथवा चाहिँ माओवादी समर्थक साथीहरूले चाहिँ हर्क साम्पाङलाई तथानाम गाली गरिराख्नु भएको छ। तसर्थ यो चिज चाहिँ अलिकति हामीमा एउटा हाम्रो कमजोरी नै यही छ के साथीहरू। के छ भन्दाखेरि हामी चाहिँ कुनै पनि चिजलाई चाहिँ एउटा चाहिँ समर्थन गरेका छौँ भने हामी त्यो चिज सत्य हो अथवा आफ्नो नेतृत्वले गरेको अथवा आफूले समर्थन गरेको चाहिँ पार्टी व्यक्ति होस्, चाहे जेसुकै नेतृत्व होस् होइन, उसले गरेको काम चाहिँ गल्ती भए पनि हामी त्यसलाई ढाकछोपतिर लागिरहेका छौँ, ढाकछोप गर्न चाहन्छौँ र बरु कसरी हुन्छ त्यसको एगेन्स्टमा हामी बोल्न खोजिरहेका हुन्छौँ। तर आफ्नो नेताले चाहिँ गल्ती गरिरहेको छ, अर्को नेताले राम्रो काम गरेको छ भने त्यो राम्रो कामलाई पनि तथानाम हामी होइन गाली गरिरहेका छौँ, विरोध गरिरहेका छौँ के। अनि यो खास कारण चाहिँ यही हो के, अब कमजोरी हामीमा यही नै छ। अब जसले जे भने पनि जे गरे पनि राम्रो काम छ भने ओके भन्न सक्नु पर्यो नि त, जुनसुकै पार्टीको होस्, जुनसुकै नेतृत्व होस् होइन, जुनसुकै विचारधाराको होस्, मान्छेले राम्रो काम गर्यो भने ठिक छ राम्रो त भन्न सक्नु पर्यो नि त होइन। अब उहाँहरू बिचमा विचार विभेद भयो तर झगडा चाहिँ यहाँनिर भइरहेछ क्या साथीहरू, बडो अचम्म लागिरहेछ। यो परिपाटी चाहिँ यो त्याग्नुपर्छ क्या साथीहरू। यो जबसम्म हामीले त्याग्न सक्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ र हाम्रो समर्थन गरेको मान्छे पनि अगाडि बढ्न सक्दैन, ताकि हामीले अन्धभक्त भएर चाहिँ समर्थन गरिदिरहेका हुन्छौँ कि उसले गलतै काम गरेको भए पनि ए मैले ठिकै गरेको रहेछु भन्ने खालको फिलिङ हामी बनाइदिन्छौँ क्या। त्यो भएर पनि बडो बिग्रिने कुरा चाहिँ छ। यस्तै गरेर शिबु छेत्री लेख्नुहुन्छ, तपाईँको बाउ प्रधानमन्त्री हुँदा बजेट जति सबै तपाईँको पालिकामा खनाइदिएर विभेद गरे, यो चाहिँ सरकार गलत छ भनेर लेख्नु भएको छ। जीवन ओली लेख्नुहुन्छ, हर्क तिमी जनताको आशा हौ, तर वचनले नतास नबनाऊ भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ जितेन मान्तावा राई लेख्नुहुन्छ, सुदन किराँती हली मात्र हो, प्रचण्ड पछि माओवादीको सभापति उनकै छोरी रेणु दाहाल हुनेवाला छिन्। प्रचण्डले छोरीमाथि बजेट खन्याउनुको कारण यही हो, हाम्राले यो कुरा बुझ्न अझै 100 वर्ष लाग्छ। राजाको छोरा छोरी राजा हुने, अध्यक्षको छोरा छोरी अध्यक्ष हुने, अनि खोइ सुशासन खोइ परिवर्तन भनेर लेख्नु भएको छ। जितेन बान्तावा राईले लेख्नुहुन्छ। उहाँले पनि कडा कडा जवाफहरू लेखिराख्नु भएको हुन्छ। र ठुली चन्द्रकला कोही राईले लेख्नु भएको छ, ठिक उत्तर दिनुभयो मेयरज्यू, बालेनसँग भन्दा तपाईसँग डराएका छन् पार्टीकोहरू। अर्को कुरो रेणु दाहाल के को फुर्ती लाउँछ, दुई पटक मेयर पद खाए कि त्यो पनि प्रधानमन्त्रीकी छोरी भएको, जति बजेट उसकै ठाउँमा परेकी छे। गफ दिन्छ स्वतन्त्रसँग स्वतन्त्रहरूको लम्काएको विकासको अगाडि रेणुको काम गराए धरती र आकाशको फरक छ। साँच्चीकै भन्ने हो भने श्रमदानको कुरो रेणुले सको अर्थ पनि बुझेकी रहेनछ। मागेर भिख खाने त परिन्, विदेशबाट ऋण ल्याएर विकासको खाका कोर्न गफ दिन्छ। लाखौंको भिख मागेको रकमबाट भिआइपी गाडी चढेर शान देखाए जस्तो होइन नि, आफ्नो पाखुरा बजाएर पसिना बगाएर शानले छाती खोलेर हिँड्न खुबै मै हुँ भन्दो रहेछ। धरानको मेयर हर्क साम्पाङसँग सिके हुन्छ राजनीति गर्ने परिभाषा भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोही राईले लेख्नु भएको छ साथीहरू। र प्रकाश राईले लेख्नुहुन्छ, आलोचना सुझाव हो, विरोधी होइन भन्ने कुरा कहिले बुझ्ने हो मेयर साहबले। रह्यो माओवादीले मान्छे मारेको भन्ने सधैँ एकोहोरो टिप्पणी, त्यही मान्छे मारेको त हो नि। तपाईँ अहिले यसरी शक्तिशाली मेयर बन्न पाएको हिजो काङ्ग्रेस एमाले राजा र राजावादीले राज्य सत्ताको मूल प्रवाहमा बसेर किलो सेवा सेरावान रोमियो साइनिङ पथ टाउको मूल्य तोकेर जनहत्या अभियान चलाएको तितो विगतबारे किन एक शब्द नबोलेको, कि हिजो आफूले भोट दिएको पार्टीहरू भएर हो भनेर हर्क साम्पाङलाई मेन्सन गर्नुभएको छ साथीहरू।
र विविध कमेन्टहरू आइरहेको छ। धेरै कमेन्टहरूलाई समावेश गर्न सकिरहेको अवस्था छैन, किनभने यो चाहिँ अलिकति लामो भइसकेको छ साथीहरू भिडियो। तसर्थ यहाँनिर चाहिँ समग्रमा विचारमा चाहिँ एक्लै अर्कोलाई गाली गरेको अवस्था छ। हर्क साम्पाङका समर्थकहरूले रेणु दाहाललाई गाली गरेको अवस्था छ र रेणु दाहालका समर्थकहरूले हर्क साम्पाङका समर्थकहरूलाई गाली गरेको र हर्क साम्पाङलाई गाली गरेको देखिन्छ साथीहरू। तर यस्तो गाली गर्ने भन्दा पनि दुवैजना राम्रो एउटा नेता भनेर नै चिनिएको छ। रेणु दाहालले पनि भरतपुरमा राम्रो राम्रो काम गरेको कुराहरू बेला बखत हामी सुन्न पाउँछौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि राम्रो राम्रो कुराहरू कामहरू गरेको सुन्न पाउँछौँ होइन। तसर्थ राम्रो काम गर्ने दुईजना व्यक्ति सबैजना मिलेर जानुपर्छ भन्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यसरी विचार बाजिनु स्वाभाविक हो, तर राम्रो चिजलाई समर्थन गर्नुपर्छ भन्ने चाहिँ मुख्य कुरा हो साथीहरू। तसर्थ त्यसो गर्नुहोला। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो र जुन अहिलेको विचारहरू आइरहेको छ त्यो सम्बन्धी कस्तो छ र हर्क साम्पाङको पोस्ट तपाईँलाई कस्तो लागिरहेको छ, रेणु दाहालको अभिव्यक्ति कस्तो लागिरहेको छ, तपाईँले एकदम आग्रह पूर्वाग्रह नराखिकन स्वतन्त्र ढङ्गबाट विचार लेखिदिनु होला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट पनि बिदा चाहन्छु। अर्को भिडियोमा पक्का पनि भेट हुनेछ। नमस्कार, जय होस्।